यति बेला यो कोरोनाको एकदमै तर्सितमा मान्छेहरू घर जाने एकदमै भिडभाड भइरहेको छ। आफ्नो गाउँ गाउँमा जाने भिडभाड भइरहेको छ। यति बेला यहाँ एकदमै कोरोनाले तर्सित बनाइरहेको छ। अब मान्छेलाई सबभन्दा ठुलो बाँच्नु नै रहेछ, हैन? बाँच्नकै लागि मान्छेहरू यसरी अब दसैँ तिहार जस्तै टिकट काटेर लाइनमा बसेर भिडभाड भइरहेछ। लाइनमा बसेर 6 बजेबाट लाइन बसेर टिकट बल्ल बल्ल कसैले पाएका छन्, कसैले नपाएका छैनन्। गाडीहरू पनि बाहिरका गाडीहरू इन्ट्री भएका छैनन् रे, अनि त्यही भएर होला गाडीहरू अलिक कम कम मात्रामा छन्। हामी एकदमै मान्छेहरूलाई बाँच्नु नै हो ठुलो कुरो। हजुरहरू सबै एकदमै सेफ हुनुहोला, सेफ बस्नुहोला, मास्क लगाउनु होला, नियमित रूपमा साबुन पानीले हात धुनुहोला, फोहोर कुराहरू नखानुहोला, जताभावी भिडभाडमा नदिनु होला। एकदमै यहाँ देख्न सक्नुहुन्छ हजुरहरू, बसपार्कमा यति भिड छ, यति भिड छ कि अब कुरा गरेर साध्यै छैन। यहाँ हेर्नुहोस् त, देख्नुभएको छ, सबै बसपार्कहरू यहाँ भिड भइरहेको छ। हिजो पनि यस्तै भिड थियो, अस्ति पनि, आज पनि यस्तै नै भिड छ। अब भोलि कस्तो हुने हो, भोलि पनि त्यस्तै नै होला। हेर्नुहोस् त, सबै यो भ्यालीदेखि बाहिर जाने मान्छेहरूको भिड हो यो। एकदमै मात्रामा एकदमै भिडभाड भइरहेको छ यहाँ। गाउँ गाउँ जानको लागि एकदमै यहाँ स्ट्रगल गरिरहेका छन् एउटा टिकट पाउनको लागि। अब यति बेलाको अवस्थामा सिट होइन, सिट भए अझै राम्रो, सिट नभए पनि एउटा खुट्टा अड्डाउने ठाउँ मात्र भए पनि हुन्छ। त्यति मात्र भए पनि उनीहरू एकदमै खुसी भएर जान्छन्, मलाई जस्तै लागिरहेछ, होइन? पहिला हामी अघि पछि अब हामीलाई सिट चाहिन्छ भनेर भन्छौँ, तर आजको अवस्थामा, आज भोलिको अवस्थामा, यो अवस्थामा एउटा अड्डिन पाए मात्र, त्यो गाडीभित्र अट्न पाए मात्र एकदमै त्यही पनि सौभाग्यको कुरा भन्ने कुरा बुझिन्छ यो अवस्थामा। तपाईँहरू हेर्न सक्नुहुन्छ। हो, यहाँ भनिराख्नु भएको छ, खुट्टा हाल्ने मान्छे छैन, झन् भाइरस सर्ला जस्तै भइरहेछ भन्नुहुन्छ। हुन पनि हो, भिडभाडमै हो भाइरस भनेको, यो कोरोना भनेको यस्तै हो। हेर्नुहोस् है, यहाँनिर एकदमै भिडभाड छ, आउनेको सङ्ख्या एकदमै बढिरहेको छ। बाहिरबाट अब आइरहेका छन् यो काठमाडौँ भ्यालीबाट यहाँ टिकट काट्नको लागि, बाहिर जानको लागि, गाउँ गाउँ जानको लागि। हेर्नुहोस्, कुनै गाडीहरू यसरी प्याक भएर गएका छन्, देख्न सक्नुहुन्छ। यो टिकट काट्न आउने मान्छेहरूको हो, घर जाने मान्छेहरूको होइन, यी ट्याक्सीमा आइरहेका छन् नि। हेर्न सक्नुहुन्छ तपाईँहरू। यता बाइकको लाइनका लाइन छन्, हेर्नुहोस्, टिकट काट्न आएका होला। आज म पनि यता टिकट नै काट्न आएको थिएँ, तर मैले नपाएर म फर्किरहेको छु। अब भोलि बिहान 6 बजे बोलाएको छ। हेर्नुहोस्, देख्न सक्नुहुन्छ तपाईँहरू। ओके, हस् त, thank you सम्पूर्णलाई। सबै एकदमै हामी नेपालीहरू सबै सेफ भइदिनु होला, मास्क लगाइदिनु होला, मास्क लगाउनु होला, भिडभाडमा ननिस्किनु होला अनावश्यक, अनि साबुन पानीले हात धुनु होला। यदि बाहिर जाँदै हुनुहुन्छ, गाउँ गाउँ जाँदै हुनुहुन्छ भने शुभयात्रा हजुरहरू सबैलाई।
हस् त, thank you. By.